सदन अवरुद्ध गर्ने क्रममा ठिक छ, सामान्य प्रधानमन्त्रीको जवाफ चाहियो भने हुन्थ्यो। राजीनामा जो माग गर्नुभयो उहाँहरूलाई थाहा रहन्छ सरकार कसरी बन्छ। सरकार त अङ्कगणित हिसाबले बन्छ। जुन दिन यो सरकारले बहुमत गुमाउँछ त्यो दिन के हुन्छ, स्वत राजीनामा दिन्छ।
नैतिकताको आधारमा नि त दिन पाइयो नि त राजीनामा।
बहुमत के को नैतिकता के गरेको छ?
बोलेको विचार
उहाँहरूले देश बेचेको छ, राष्ट्रघाती सन्धि गरेको छ, कुनै अपमानित काम गरेको छ, नीतिगत हिसाबले राजनीतिक हिसाबले राजनीतिक विषय हो। कुनै एउटा पात्रसँग कुनै जनतासँग जनताले आफूमाथि राखेको सदिच्छा सम्झेको उहाँले त्यो सरदार प्रितम सिंहले कमसेकम कम्युनिस्ट प्रचण्ड प्रधानमन्त्री भइदिए हुन्थ्यो भन्ने उहाँले जो सदिच्छा राख्नुभयो होइन, चाहे दिल्ली जाँदा होस् चाहे काठमाडौँ जाँदा होस्, जहाँ जहाँ भेटे पनि प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भनेर कुनै नागरिकले राखेको सदिच्छा न उहाँको राजनीतिक भूमिका छ न घरानीय व्यवसायी हो, सामान्य श्रमिक मजदुरको सदिच्छाको विषयलाई राजनीतिक विषय बनाउन मिल्छ र? यो कुन इन्डियन सरकार र नेपाल सरकार बिचमा इन्डियन कुनै औपचारिक फोरममा भएर सामान्य प्रधानमन्त्रीले बोले हो र?
यो सरकारले दिल्लीले बनाएको भन्ने हल्ला गयो हेर्नुहोस् त ल बजारमा।
होइन, गएको छैन, भ्रम हो। नेपाली जनतामा पनि के थियो भने अहिले पनि सरकार जनताले बनाउने, नेपाली जनताले बनाउने, नेपाली जनताले चाहिँ चुनिएका जनप्रतिनिधिले बनाउने, संसदले बनाउने, यही चाहिँ संसदबाट सरकार बनेको छ। यो अहिलेको सन्दर्भ पनि होइन, 15-20 वर्ष अगाडि उहाँले यस्तो सदिच्छा राख्नु भएको थियो भन्ने कुरा चाहिँ त्यो प्रश्न त्यो विषय नै होइन, उठाउनु पर्ने कुनै आवश्यकतै छैन।